ताली लगाइदिनुहोस् अलिकति। त्यस्तो प्रकार हाम्रा रेन्ज अफिसर उहाँले पनि लिएर बहुमूल्य समय दिनुभएकोमा उहाँलाई पनि धन्यवाद। उहाँलाई पनि हामी त्यस्तो प्रकार उपप्रधानलाई पनि करमालासँग सम्मान जनाउँदछौँ। त्यस्तो प्रकार बिट र त्यस्तो प्रकारले समाजका उहाँले पनि हामीलाई यो कार्यक्रम धन्यवाद टक्राउँदछौँ। यहाँ नयाँ बस्ती दवाई पानी होमस्टे अर्गनाइजरद्वारा घोषणा गर्दछौँ। धन्यवाद।
डोको हाल्नु ल।
मन्दिर डाँडा।
यहाँ प्रधानद्वारा, ग्राम पञ्चायतका प्रधानद्वारा यो डस्टबिन हाम्रो यहाँनिर।
विशेष जुन तपाईँले आज यो नयाँ बस्ती दबाईपानीको होमस्टेद्वारा जुन एउटा स्वच्छताको उसमा होइन कार्यक्रम तपाईँको एउटा सहभागिता रहेको थियो, तपाईँ एउटा फरेस्ट डिपार्टमेन्टबाट हुनुहुन्छ, तपाईँलाई के अनुभव गर्नुभयो सर्वप्रथम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, सर्वप्रथम चाहिँ आज यो नयाँ बस्ती एरियामा होमस्टे एसोसिएसनले चाहिँ एउटा प्रोग्राम राखेको थियो है। त्यो प्रोग्राममा चाहिँ फरेस्ट डिपार्टमेन्ट, ब्लकबाट, पञ्चायतबाट, local representative as well as tourism डिपार्टमेन्टबाट चाहिँ बोलाइएको थियो। यो चाहिँ एकदमै भेरी गुड इनिसिएटिभ है। सबै गाउँमा चाहिँ हुनुपर्छ यस्तो खालको प्रोग्रामहरू चाहिँ, ताकि आफ्नो जो टुरिज्मलाई डेभलपमेन्ट हुँदैछ तर कसरी आफ्नो नेचर त्यो प्युरिटी पनि बचाएर राख्नु भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ आज चाहिँ हामीले चाहिँ भिलेजर्सलाई भाया यो होमस्टे एसोसिएसनको थ्रुबाट चाहिँ दिन चाहेको थियौँ, ताकि यो जुन चाहिँ बढ्दै गरेको डेभलपमेन्ट जुन चाहिँ छ त्यो डेभलपमेन्टको साथसाथमा हाम्रो जुन चाहिँ हाम्रो ब्युटिफुल हाम्रो भिलेज छ, हाम्रो दार्जिलिङ जो ब्युटिफुल छ त्यो दार्जिलिङको त्यो ब्युटिफिकेसन चाहिँ गुम नहोस्, हराएर नजाओस् होइन, सफा स्वच्छ होस्, टुरिस्टहरू अझै एट्र्याक्ट होस् भनेर चाहिँ आजको यो प्रोग्राममा चाहिँ हामीले चाहिँ एउटा सानो message via forest department, via block department, block and as well as tourism डिपार्टमेन्टबाट चाहिँ हामीले दिन चाहेको थियौँ।
तपाईँले अघि एउटा कुरा गर्नु हुँदै थियो कि अहिले घरि चाहिँ जति पनि टुरिज्म होस् या व्यापार व्यवसाय होस्, यसको डम्पिङ एरिया चाहिँ फरेस्ट एरियाहरू भइरहेको छ भन्ने जुन कुरा छ है।
हजुर, त्यो चाहिँ हामी एकदमै स्ट्रिक्टली मनाइ गर्छौँ। फरेस्ट एरिया चाहिँ it's not a dumping zone at all है। फरेस्ट एरियामा डम्पिङ जोन बनाउनु चाहिँ हामी लिगल एक्सन पनि लिन्छौँ अगर डम्पिङ जोन बनायो भने चाहिँ।
हजुर।
तर यो हो कि अब तपाईँहरूले डेभलप गर्नुहुँदैछ, त्यो धेरै नै राम्रो कुरा हो। हाम्रो मानव जातिको हाम्रो जुन चाहिँ हाम्रो लोकल्सहरूको डेभलपमेन्ट हुँदैछ त्यो एकदमै राम्रो कुरा हो। तर development with a higher sensibility, एकदमै रेस्पोन्सिबिलिटी सेन्सिबल भएर चाहिँ हामीले चाहिँ आफूलाई पनि डेभलप गर्दै आफ्नो पर्यावरणलाई पनि सुरक्षित राखेर चाहिँ गर्नु पर्यो।
र अब जुन आज यो तपाईँको यो जुन दवाई पानी होमस्टे एसोसिएसनको जति पनि उयो छ कार्य रहेको छ आजको प्रोग्राम छ, तपाईँको पक्षबाट के तपाईँको विभागीय स्तरबाट चाहिँ तपाईँको के कस्तो सहयोग अथवा के कस्तो के गर्नुहुन्छ अब
अभियसली अगर कुनै पनि फ्युचरमा यस्तो प्रोग्रामहरू हुन्छ, पार्टिसिपेसनहरू गर्नु पर्यो भने obviously forest department is always there for guidance होइन, कसरी गर्नुपर्ने, के गर्नुपर्ने, कसरी पौधारोपण गरेर हरियो अब आफ्नो जग्गालाई हराभरा राख्नुपर्ने र कसरी चाहिँ डेभलपमेन्टको साथसाथमा कसरी चाहिँ आफ्नो इन्भाइरोमेन्टलाई पनि जोगाएर होइन, आफ्नो त्यसलाई पनि जोगाएर चाहिँ राख्नुपर्नेमा चाहिँ त्यो हामी अभियसली मद्दत गर्छौँ। Thank you.
आज तपाईँ यस दवाई पानी ग्राम पञ्चायतका प्रधान र आज यो जुन एउटा साफसफाइ कार्यक्रम हुँदै भइरहेको छ, तपाईँ स्वयं आफू पनि त्यसमा लागिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
विशेष गरी नमस्कार, म दवाईपानी ग्राम पञ्चायत है। विशेष गरी हाम्रो जुन चाहिँ सोच लक्ष्य पनि यही नै छ, किनभने दवाईपानी ग्राम पञ्चायत एउटा प्लास्टिक मुक्त जीपी बनाऊ भन्ने एउटा हाम्रो कन्सेप्ट सोच विचार आएको छ। यो कुरा र धेरै दिन अगाडिदेखि हामीले प्रत्येक बोर्ड मिटिङतिर र गाउँघर एउटा सभातिरमा पनि हामीले कुरा गर्दै आइरहेछौँ र आज हामीले फेरि यो हामीले नै फेरि यो कार्यरूपमा लिएर एउटा अवेरनेस गरौँ, जनचेतना अलिकति जनचेतनामूलक काम गरौँ र हामीले यो जुन चाहिँ साफसफाइ छ, विशेष गरी प्लास्टिक हामीले युज गर्छौँ, हामीलाई चाहिने चिजै हो, तर हामीले राम्रोसँगले युज गरेर यसलाई राम्रो ठाउँमा यसलाई गर्न सक्यौँ भने चाहिँ यो अझ अवश्यै सफल भएर जान सक्छ भन्ने हामीले लागेको छ। त्यसले गर्दाखेरि यही आज अवेरनेसको प्रोग्राम, अवेरनेस जस्तो पनि मान्छेलाई पब्लिकलाई एउटा जनचेतना यसरी गर्नुपर्छ भन्ने कुरोले लिएर आएको छौँ। र यो जुन प्रकारले यो अहिले जुन चाहिँ प्लास्टिकमा ज्यादा उयो हुँदैछ, यो चाहिँ हामी एक एक घरबाटै आउनुपर्छ, त्यहाँदेखि एक एकजना व्यक्तिबाटै आउनुपर्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामी सफल हुन सक्छौँ।
र यो जुन अब यो वेस्ट म्यानेजमेन्टमा पञ्चायतले पनि एक एक ठाउँ त्यो डस्ट उयो बिनहरू बनाइरहेको छ है, अब त्यसको उपयोगिता अहिले त्यति हामी देखिरहेका छैनौँ र त्यसको लागि चाहिँ अब के भन्न चाहनुहुन्छ?
हजुर, र हामीले यसको विषयमा है जुन प्रकार तपाईँले अहिले सोध्नुभएको प्रश्नको उत्तरमा के छ भने हामीले यसको लागि पहल गर्दैछौँ, किनभने यसको कुनै सल्युसन निकाल्ने एउटा ब्लकले पनि हामीलाई दिइसकिसकेको छ, तर अब क्लियरली चाहिँ भइसकेको छैन। यो हामी गर्दै जाँदैछौँ र पहिला अब हामी फर्स्ट चाहिँ हामीले देखाउनु पर्यो जुन चाहिँ यो प्लास्टिक कुने नकुने यो जुन चिजहरू छ, प्लास्टिकमा पनि धेरै क्वालिटी छ, त्योलाई हामीले त्यो एउटा सेक्युरिटी सेट पनि यहाँ बनाइएको छ र त्यो सेटमा थोरै राखिसकेपछि फेरि हामीले ब्लकसँग यसरी रिपोर्ट दिनेछौँ र यो सरकार चाहिँ अब कुन हिसाबले चाहिँ यसलाई फेरि बन्दोबस्त लाउनु पर्ने यो चिजहरूलाई चाहिँ भनेर हामीले गर्नेछौँ।
हुन्छ, thank you. नयाँ बस्ती दवाई पानी होमस्टे एसोसिएसनले जुन प्रकारको एउटा आज स्वच्छ अभियानको काम गर्नुभयो आज है, एउटा प्रोग्राम राख्नुभयो र तपाईँहरूले यो कार्यक्रम राख्नुको मूल उद्देश्य चाहिँ के रहेको छ?
नमस्कार सबैजनामा। खासमा हाम्रो आज जुन चाहिँ यो साफसफाइ अभियानको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि हामी जति पनि अहिले यहाँ नयाँ बस्ती दवाई पानी नयाँ बस्ती होमस्टे एसोसिएसनका जति पनि मेम्बरहरू छ सब होमस्टेमा रिलेटेड छौँ सबैजना है। अन्त त्यस कारणले यसो हामी पनि अब एउटा होमस्टे चलाएको कारणले यहाँ धेरै अहिले पर्यटक आवत जावत छ है। अन्त हामी पनि यसो हेरविचार गर्दाखेरि यहाँनिर धेरै सायद हाम्रो गेस्टहरूले होस् या हाम्रो गाउँकै मान्छे होस् है, या हाम्रो ड्राइभरहरू होस् या हामी नैबाट पनि कतिवटा प्लास्टिक्सहरू हामीले बाहिर फ्याँक्ने गरिरहेको छौँ है। स्कुलहरू दियो धेरैवटा त्यस्तो कारणले गर्दाखेरि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ अब हामीले होमस्टे त रन गरिरहेको छौँ है, सँगसँगै हाम्रो पर्यावरणलाई पनि हेर्नुपर्छ है। अब हाम्रो पर्यावरण नै हाम्रो ग्रिनेरी नै छैन भने र मैला ज्यादा छ भने हामीले जो हाम्रोमा गेस्टहरू आउँछ उनीहरूलाई पनि नराम्रो एउटा इम्प्रेसन पर्ने हुनाले चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि पहिला चाहिँ हामीले हाम्रो एसोसिएसनले चाहिँ यो हाम्रो जुन चाहिँ साफसफाइ छ, जो प्लास्टिक्सहरू छ, जो मैलाहरू छ त्यसलाई चाहिँ सफा बनाएर हाम्रो गाउँलाई चाहिँ अलिकति सफा गाउँ नै बनाउनु पर्छ। किनभने सफा जहाँ साफसफाइ छ त्यहीँनिर अलिकति मान्छे पनि आकर्षण गर्ने लिने हुन्छ है।
गाउँै मैला छ भने हामीले पर्यटनलाई पनि अलिकति हाम्रो ह्याम्पर पर्ने कारणले चाहिँ हामीले चाहिँ हामी सबै हाम्रो होमस्टेका मेम्बरहरू मिलेर चाहिँ पहिला चाहिँ यो साफसफाइ अभियानहरू गरौँ है भनेर सोचेर हामीले यो पहल गरेको। अनि साथसाथै फेरि हाम्रो एसोसिएसनले खालि यो काम गरेर चाहिँ अलिकति हामीलाई फेरि यसमा डिपार्टमेन्टहरूको पनि जरुरत परेको कारणले गर्दा चाहिँ हामीले चाहिँ के सोच्यौँ भन्दा अब हामी पञ्चायतसँग पनि रिलेटेड छौँ, सँगसँगै हाम्रो फेरि यो जुन चाहिँ ल्यान्ड छ जो हाम्रो आधी फरेस्ट पनि पर्ने हुनाले हामीले फरेस्टको जुन चाहिँ अफसरहरू हुन्छ, रेन्ज अफिसर, उहाँहरूलाई पनि निमन्त्रणा गरेर सँगसँगै आइसिडिएस भयो, तपाईँको हेल्थहरू भयो है, अनि हाम्रो गाउँका वासीहरूलाई पनि स्कुल्सहरूलाई पनि बोलाएर, किनभने स्कुलहरूको नानीहरूलाई हामीले यो विषयमा अलिकति अवेर गराउन सक्यौँ भने चाहिँ मेन चाहिँ सानैबाट सिक्दै जान्छ है। अब जसरी अहिले हामीले ठुलो भएर कतिवटा आउँदैछ त्यस्तो चाहिँ नहोस् भनेर हामी स्कुलको नानीहरूलाई पनि इन्भाइट गरेको थियौँ। हाम्रो मूल उद्देश्य चाहिँ त्यो हो, अब गाउँ साफसफाइ राख्नु नै हाम्रो पर्यटनलाई पनि एउटा टेवा पुग्छ भन्ने कारणले चाहिँ हामीले यो स्टेप उठाएको हो।
अब यो त आज तपाईँको एउटा प्रोग्राम थियो है, तर अब आउने दिनहरूमा त अब पनि तपाईँले यो कार्यक्रमलाई कन्टिन्यू राख्नुहुन्छ कि या आज मात्रै एउटा कार्यक्रम गरेर राख्नुभएको कि यसको लागि केही मिलाउ के अरे प्लान गर्नुभएको छ?
हजुर हजुर, हामीले हाम्रो जुन चाहिँ एसोसिएसनको तर्फबाट चाहिँ हामीले के विचार गरेका छौँ भन्दाखेरि अब आज हामीले यो एक दिने प्रोग्राम गऱ्यौँ है। अब जग्गा जग्गा हामीले डस्टबिनहरू पनि इन्स्टल गरेको छौँ है। अब अहिले हामीले डस्टबिन त्यतिकै छोड्यौँ, मैला त फ्याँक्छ सबैजनाले एउटा डस्टबिन देखेर, तर हामीले त्यतिकै राख्यौँ भने त्यसले नै त्यो अलिकति अब दुर्गन्धहरू अलिकति बिगारेर जान्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो अहिले डोको हामीले इन्स्टल गरेकोमा चाहिँ एउटा ब्याग्सहरू राखेर हामीले 15-15 डेजमा चाहिँ हाम्रो मेम्बरहरूबाट एउटा ग्रुप बनाएर 15-15 दिनमा चाहिँ त्यो मैलाहरू निकालेर जुन चाहिँ हाम्रो यो जुन चाहिँ प्लास्टिक्सहरू भयो त्यो अलग्गै राखेर, जुन चाहिँ यो कुनै चिजहरू अलग्गै राखेर त्यो गर्ने हामीले एउटा प्रबन्धन गरेका छौँ।
आज विभिन्न विभागीय अधिकारीहरू पनि यहाँ उपस्थित रहेका थिए, साथसाथै यहाँका पञ्चायतका प्रधान, उपप्रधान, समिति सदस्यहरू पनि थिए। उहाँको तर्फबाट तपाईँहरूको एसोसिएसनले गरेको काम अथवा आउने जुन कार्य प्रोग्रामहरूमा कस्तो सहभागिता अथवा उहाँहरूले कस्तो सहयोग गर्ने के उहाँले आश्वासनहरू के दिनुभएको छ?
हजुर, जति पनि हामीले जुन चाहिँ विभागका मान्छेमा पदाधिकारीहरूसँग जति पनि बात माऱ्यौँ, उहाँहरूको जुन चाहिँ हाम्रो सुरुवातलाई देखेर उहाँहरू अलिकति पोजिटिभै हुनुहुन्छ है। अन्त फर्दर पनि हामी अब जति सक्दो फरेस्टसँग या हाम्रो पञ्चायतहरू भयो है, अरू पनि विभागका क्षेत्रहरूसँग मिलेर काम गर्ने, किनभने हामीले खालि यो कामहरू गर्नु हामीलाई सक्दैनौँ जस्तो पनि लाग्छ है। अन्त जति पनि हामीले उहाँहरूसँग बातचित गऱ्यौँ, उहाँहरूकोबाट पनि हामीले एउटा पोजिटिभै पाएका छौँ। आशा लागेको छ भोलि भविष्यमा पनि उहाँहरूले हामीलाई सहयोग गरेर हामीलाई अलिकति यो हामीले जुन चाहिँ कार्यक्रम जुन चाहिँ गरेको छौँ, जुन चाहिँ हाम्रो एउटा भविष्यको प्लान्सहरू छ, उहाँहरूलाई पनि अलिकति उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ होला जस्तो लाग्यो हामीलाई चाहिँ आजको जुन चाहिँ मिटिङ अनुसार चाहिँ।
Thank you. जुन नयाँ बस्ती दवाई पानीद्वारा जुन एउटा अवेरनेस कार्यक्रम रहेछ, तपाईँको एउटा सहभागिता रहेको छ, के भन्न चाहनुहुन्छ अनि कस्तो लागिरहेको छ यो कार्यक्रम?
हजुर, आज मलाई एकदमै खुसी लाग्यो किनभने यो चाहिँ पब्लिक लेभलबाट गरिएको यस्तो यो कार्यक्रम चाहिँ फर्स्टै हो। मेरो दार्जिलिङ पुल बजार ब्लकमा आएर चाहिँ यो फर्स्टै हो। उहाँहरूले आफ्नो इनिसिएटिभमा यो कार्यक्रम राखेर है हामीलाई चाहिँ उहाँहरूले एज अ गेस्ट बोलाउनु भएको थियो र यसमा चाहिँ मैले मेरो यो स्वच्छ भारत अभियानको जुन चाहिँ म चाहिँ नोडल अफिसर भएकोले गर्दा त्यो जुन चाहिँ कार्यभार छ त्यस विषयमा पनि मैले धेरै भन्ने मौका पाएँ र उहाँहरूले यसै विषयलाई है स्वच्छताको विषयलाई नै लिएर यो कार्यक्रमलाई चाहिँ सुरु गर्नुभएको थियो र मलाई धेरै खुसी लागेको छ।
र अब तपाईँहरू त एउटा विभागीय मानिस हुनुहुन्छ कि अधिकारी हुनुहुन्छ, र जुन प्रकारले यहाँ नयाँ बस्ती यो जुन होमस्टेले जुन गरिएको जुन स्वच्छता अभियानको यसमा तपाईँहरूको विभागीय हिसाबबाट चाहिँ के उहाँहरूलाई सहयोग गर्नु सकिन्छ, के सोच्नु भएको छ त्यसको लागि?
हजुर, त्यो अघि मैले कार्यक्रममा अलिकति जब बोल्ने मौका पाएको थिएँ त्यति बेला पनि भनेँ है, फेरि पनि म त्यो कुरा भन्दैछु कि स्वच्छ भारत मिसन चाहिँ यो अहिलेको एकदम जल्दो बल्दो टपिक नै छ है। यसमा चाहिँ विशेष गरी यो प्लास्टिक वेस्टलाई चाहिँ म्यानेज गर्ने है, डिकम्पोजेबल वेस्ट त यसै पनि म्यानेज भइ नै रहेको छ र जो अनडिकम्पोजेबल वेस्टलाई म्यानेज गर्ने छ त्यसको लागि चाहिँ एकदम सरकारले पनि पहल चलाइ नै रहेको छ है। यो चाहिँ 2014 देखि सुरु भएको अभियान भए तापनि अहिले पनि यसमा हामी लागि नै परिरहेको छौँ सरकारी पक्षबाट। र उहाँहरूले यसरी एक कदम सरकारपट्टि बढ्नुभयो भने सरकार चाहिँ 10 कदम अगाडि बढेर चाहिँ उहाँहरूलाई सहायता हामी पुर्याउँछौँ भन्ने चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
पब्लिकलाई के भन्न चाहनुहुन्छ?
हजुर, पब्लिकलाई चाहिँ यही भन्न चाहन्छु कि यो चाहिँ सरकारी पक्षको मान्छेहरू आएर सफा गरिदिएर बारम्बार बताएर हुने कुरा चाहिँ होइन। प्रत्येक नागरिक नै यस विषयमा जागरुक हुनुपर्छ र मात्र यो कार्य चाहिँ सफल बनाउन हामी सफल हुन्छौँ है। अनि त्यसको लागि चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ भइ नै रहनुपर्छ कि गाउँमा अहिले हाम्रो ट्रेनिङहरू गरेर जुन चाहिँ नजरदारी कमिटीहरू बनाएको छौँ होइन, कम्युनिटी फेसिलिटेटरहरू बनाएको छौँ, उहाँहरूको माध्यमबाट चाहिँ सरकारले यो कार्यक्रम जारी नै राख्नेछ। र प्रत्येक नागरिकलाई पनि यही निवेदन गर्छु कि सचेत भइदिनुहोस् र यो जति पनि कुराहरू सिक्नुहुन्छ त्यसलाई चाहिँ प्रयोगमा ल्याइदिनुहोस् भनेर म निवेदन गर्दछु।